मुर्दाबाद, रबिलाइ फसाउने फटाहरू मुर्दाबाद, रबिलाइ फसाउने फटाहरू मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ।
कुर्सीमा बस्दिनँ, नेपाली जनताले अपेक्षा गरेर पठाएको हो। मैले आफ्नो स्वाद अनुसारले न्याय अन्याय छुट्याउने अथवा अनुसन्धानमा प्रभाव गर्ने गर्न पाउँदिनँ। तपाईँको विषयमा झन् तपाईँले जुन आन्दोलन गरिरहनु भएको छ, जुन माग राख्नुभएको छ, त्यो विषयमा कुन ढङ्गले अनुसन्धान अगाडि बढ्छ हामी त्यसलाई हेर्ने रहेका छौँ। अघिल्लो पटक भएका कमी कमजोरीले गर्दाखेरि अनुसन्धान प्रभावित भयो कि न्याय निरूपणमा ढिलाइ भयो कि त्यो कमजोरीहरूलाई पनि सच्याउनु।
रबिलाइ फसाउनमा प्रचण्डको ठूलो हात, युवराजले स्वीकारे रबिलाइ फसाउन 80 लाख लिएको दरिलो प्रमाणसहित सफल आए एकाएक मिडियामा। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको रवि लामिछाने सम्बन्धी महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको संसद पद खारेज, फैसलाको संक्षिप्त आदेश। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको संसद पद खारेज गरेको छ। यससँगै उनको उपप्रधान तथा गृहमन्त्री पद पनि गुमेको छ। मङ्सिरमा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उम्मेदवारीमा दावी विरोध गर्ने समय गुज्रिसकेको तर मतदान हुन बाँकी रहेको अवधिमा लामिछानेसँग नेपाली नागरिकता नै नरहेको भन्दै उजुरी परेको थियो। निर्वाचन आयोगले निर्णय नगर्दै निर्वाचन परिणाम आयोग र आयोगले संवैधानिक इजलासले हेर्ने भन्दै तोलीमा राखियो। यही मुद्दा सर्वोच्च अदालतमा पुगेको थियो। कानुन प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वप्रसाद श्रेष्ठ र ईश्वर खतिवडा र आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले अमेरिकी नागरिकता त्याग गरेको विविध जानकारी सम्बन्धित अधिकार सिडिओलाई नदिएको र नागरिकता ऐन र नियमावली अनुसार निवेदन दिई प्रतिक्रिया पनि पुरा नगरेको पाइएको बताइएको छ। यस्तो अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेद्वारको योग्यता पुगेको भनी मान्न नमिल्ने फैसलामा भनिएको छ। अदालतले लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निर्वाचन घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाहीहरू संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेश बदर हुने अदालतको फैसला रहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँमाझ आजको महत्त्वपूर्ण जानकारी राखिसकेका छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।